सन् 2020 को एक तथ्याङ्क अनुसार करिब 16 लाख जनसङ्ख्या भएको काठमाडौँ उपत्यकामा प्रत्येक दिन पेट्रोलियम पदार्थमा आश्रित करिब 12 लाख सवारी साधनहरू सडकमा गुड्छन्। त्यसमध्ये 78% अर्थात् 9,36,000 मोटर बाइक छन्। यदि औसतमा एउटा मोटर बाइकले एक दिनमा 1 लिटर पेट्रोल उपभोग गर्ने हो र प्रति लिटर पेट्रोलको औसत मूल्य 126 रुपैयाँ मात्र मान्ने हो भने एक वर्षमा यी मोटर बाइकले औसतमा 43 खरब रुपैयाँ विदेश पठाउन सहयोग गर्छन्। यो त सामान्य जोड घटाउ मात्र हो। दिनानुदिन कुरूप हुँदै गएको काठमाडौँको वातावरण, पर्यावरण, जनजीवन, अर्थतन्त्र जस्ता विभिन्न पाटोलाई समेट्ने हो भने यो विषय कति गम्भीर र अर्थपूर्ण छ र साइकल प्रयोग किन जरुरी छ हामी सबैले सजिलै अनुमान लगाउन सक्छौँ। कुनै पेट्रोलियम पदार्थको प्रयोग गर्न नपर्ने भएपछि पेट्रोलियम पदार्थका लागि परनिर्भरता घट्ने, शून्य कार्बन उत्पादनले गर्दा स्वच्छ पर्यावरणमा टेवा, सडक दुर्घटनामा न्यूनीकरण, स्वस्थ शरीर फुर्तिलो मस्तिष्कले औसत कार्यक्षमतामा वृद्धि, भित्री सहरको मौलिक स्वरूप जस्ताको तस्तै कायम गर्न सकिने हुँदा ऐतिहासिक संरचनाको संरक्षणमा ठोस योगदान, दैनिक पैसाको बचत जस्ता विविध फाइदाहरूले काठमाडौँ उपत्यका जस्तो सुन्दर सहरमा साइकललाई सवारी माध्यमका रूपमा प्रवर्धन गर्नु अत्यन्तै जरुरी छ। हालै मात्र कुपन्डोल जाउलाखेलदेखि मंगल बजार जोडेको 4.7 किलोमिटरको नेपालकै पहिलो साइकल लेनको प्रयोगपछि काठमाडौँ महानगरपालिकाले पनि माइती घरदेखि 3 कुने जोड्ने 3.1 किलोमिटरको साइकल लेन निर्माण गर्ने सकारात्मक घोषणा गरिसकेको छ। तर साइकललाई दीर्घकालीन सवारी साधनका रूपमा प्रयोग गर्न आवश्यक पूर्वाधार, चालक सुरक्षित भौतिक संरचना र सेवामूलक व्यवस्थापन महत्त्वपूर्ण रहन्छ। यस विषयमा प्रकाश पार्न यहाँ म नेदरल्याण्ड्सको नमुना प्रस्तुत गर्दैछु। नेदरल्याण्ड्सलाई साइकलको देश हो भन्दा फरक नपर्ला। करिब 1 करोड 70 लाख जनसङ्ख्या भएको देशमा करिब 2 करोड 30 लाख साइकलहरू छन्। कुल 1,39,000 किलोमिटर सार्वजनिक सडकमध्ये 37,000 किलोमिटर भन्दा बढी बाटो साइकल चलाउनकै लागि मात्र छुट्याइएको छ। कुनै नेदरल्याण्ड्सका नागरिकलाई साइकल वा कार भनेर प्रश्न सोध्नुभयो भने उनीहरूको पहिलो र सहज रोजाइ सधैँ साइकल रहन्छ। चाहे पानी परोस् वा हावा चलोस्, यहाँका मानिस साइकलबाट यात्रा गर्न नै सहज ठान्छन्। 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकका लागि पनि विद्युतीय साइकलबाट यात्रा गर्नु पहिलो रोजाइ हो। भौगोलिक रूपमा नेदरल्याण्ड्स पुरै सम्म जमिन भएको देश हो। चारैतिर हरियाली, साँघुरो सडक, पानीका नहरहरू, अनेक विषयका प्राचीन आधुनिक सङ्ग्रहालय र थरीथरीका पार्क अनि नहर सडक किनाराका रेस्टुरेन्टहरूले भरिएको नेदरल्याण्ड्सको सम्म भूगोलले यहाँ साइकल चलाउन अत्यधिक शारीरिक बल प्रयोग गर्नु पर्दैन। अझ प्राविधिक रूपमा भयङ्कर हाइटेक साइकलको आवश्यकता नै छैन। सबैभन्दा आकर्षक पक्ष चाहिँ साइकल अनुकूल यातायात प्रणाली नै हो। चाहे गल्ली होस् वा मूल सडक, साइकल गुड्ने छुट्टै बाटो र लेनको व्यवस्था गरिएको छ। साइकल बाटोको उच्च गुणस्तर, साइकलका निम्ति पृथक ट्राफिक नियम, ट्राफिक लाइट र स्पष्ट ट्राफिक साइनको व्यवस्था गरिएको छ भने साइकल हिँड्ने बाटो साइकल चलाउन र अन्य चालकलाई ओभरटेक गरी अघि बढ्न पर्याप्त हुने गरी फराकिलो छ। यदि अन्य सवारी साधन र साइकल चालकबीच दुर्घटना भएको खण्डमा सवारी चालकले घाइतेको उपचार तथा साइकल मर्मतको खर्च बेहोर्नुपर्ने कानुनी व्यवस्था छ भने साइकल चालकले ट्राफिक नियम उल्लङ्घन गरेमा सोही अनुसारको कारबाही बेहोर्नुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण सुविधा पार्किङ हो। पसल, कलेज, सिनेमा घर, घर, अफिसमा मात्र होइन, सार्वजनिक रूपमै निशुल्क सशुल्क साइकल पार्किङको व्यवस्था गरिएको छ। साइकल जथाभावी पार्किङ गरेको खण्डमा नगरपालिकाले साइकल जफत गर्ने व्यवस्था पनि छ। यहाँ साइकल उपभोक्ताको सरल पहुँचमा रहेको हुँदा बालकदेखि वयस्कसम्म, विद्यार्थीदेखि प्रधानमन्त्रीसम्मले पनि साइकल चलाउँछन्। प्रत्येक 12 वर्ष पुगेका नेदरल्याण्ड्सका विद्यार्थीले अनिवार्य रूपमा ट्राफिक तालिम लिई परीक्षामा सहभागी भई अनिवार्य उत्तीर्ण हुनुपर्ने तथा मोटरसाइकलको लाइसेन्स लिने बेला साइकल चालकसँगको अन्तर्क्रियासँग सम्बन्धी तालिम अनिवार्य लिएको हुनुपर्ने नियमले पनि साइकल कसरी सुरक्षित जीवनशैलीको हिस्सा भयो भन्ने बुझ्न सकिन्छ।
पुरुष, महिला, बच्चा, ज्येष्ठ नागरिक वा विशेष शारीरिक अवस्था भएका सबैका निम्ति सोही अनुकूलको साइकल डिजाइन गरिएको छ। ओमा फिट्स अर्थात् हजुरआमाको साइकल महिलाका लागि डिजाइन गरिएको साइकल हो, जुन साइकल स्कर्ट वा हाई हिल बुट लगाएर ढाड सिधा पारेर सजिलै चलाउन सकिन्छ। नेदरल्याण्ड्समा आउने पर्यटकले पनि सजिलै साइकल भाडामा लिएर साइकलबाटै भित्री सहर घुम्न सक्छन्। साथै आन्तरिक तथा अन्तर्राष्ट्रिय पर्यटकलाई मध्यनजर गरी नेदरल्याण्ड्स पुरै साइकलबाटै घुम्न 5 देखि 8 दिनको विशेष साइकल ट्रेलको पनि व्यवस्था गरिएको छ, जस अन्तर्गत दोस्रो विश्वयुद्धमा प्रयुक्त बाटोदेखि हार्लेम, रोटरड्याम, लाइडेन जस्ता मनमोहक सहरहरू पनि घुम्न सकिन्छ। साइकल चलाउनु आफैमा पृथ्वीको पर्यावरणीय दृष्टिकोणले हरितगृह प्रभावलाई न्यूनीकरण गर्ने एक उत्कृष्ट प्रयास हो। सन् 2014को पाइलट योजना अनुसार राजधानी एम्स्टर्ड्याममा 70 किलोमिटर लामो सोलर साइकल बाटो निर्माण गरिएको थियो, जसको ऊर्जा उत्पादन गर्ने क्षमता 9800 किलोवाट प्रति घण्टा रहेको छ। सन् 2018को एक अध्ययन अनुसार नेदरल्याण्ड्समा साइकलहरूले प्रति वर्ष 13 अरब 30 करोड किलोमिटर यात्रा गर्छन्। अब आफै हिसाब गर्नुहोस् सोलर साइकल बाटोको उत्पादनशीलता। डच नागरिकका लागि साइकल स्वतन्त्रता, आत्मनिर्भरता, स्थायित्व र देशप्रेमको प्रतीक हो। सन् 1920 देखि साइकललाई देशभक्त सवारी साधनको रूपमा घोषणा समेत गरिएको थियो। इतिहासलाई फर्केर हेर्ने हो भने सन् 2020 तिर नै नेदरल्याण्ड्समा साइकल यातायातको प्रमुख माध्यम बनिसकेको थियो। तर दोस्रो विश्वयुद्धको अन्त्यपछि मोटर कारलाई सवारी साधनको भविष्य र यातायातको समृद्धिका रूपमा लिइयो। धमाधम मोटर कार आयात गरिए, पुराना सहरलाई नष्ट गरी हाइवे निर्माण गर्न थालिए, जस्तो कि अहिले काठमाडौँ उपत्यकामा भइरहेको छ। त्यतिबेला डच साइकल यात्रीको हालत वर्तमानका नेपालका सडकमा नेपाली साइकल यात्रीको जस्तै थियो, अत्यन्तै जोखिमपूर्ण र मोटर कारले भरिएको। सन् 1971मा सडक दुर्घटनामा परी 3300 भन्दा बढीको मृत्यु भयो, जसमध्ये 400 भन्दा बढी बालबालिका मात्र थिए। सडक दुर्घटनामै आफ्नो बच्चा गुमाएका एक पत्रकारले बाल हत्या बन्द गर भनी जनआन्दोलन सुरु गरे, जसले साइकल अनुकूल सहर विकास योजना कार्यान्वयन गर्न सरकारलाई ठूलो दबाब पर्यो। त्यति मात्र होइन, सन् 1973मा इन्धन निर्यात गर्ने अरबीय देशहरूको संयुक्त युनियनले नेदरल्याण्ड्स लगायत मुलुकलाई इन्धन निर्यातमा रोक लगाएका थिए, जसलाई मिडल इस्ट ओइल क्राइसिस 1973 भनिन्छ। यस नाकाबन्दीले डचहरूलाई परनिर्भरता घटाउनका लागि भए पनि साइकल अनुकूल सहर विकास परियोजना बनाउन ठूलो अभिप्रेरणा मिल्यो र यसरी सन् 1973बाट सुरु भएको साइकल यात्रामा आज नेदरल्याण्ड्स विश्वकै अब्बल मुलुकका रूपमा अघि बढिरहेको छ। नेदरल्याण्ड्सका सडकमा साइकल गुडिरहँदा मैले विश्व सम्पदाले भरिएको प्राकृतिक, भौगोलिक, सांस्कृतिक विविधता र बिचट्टैको मौलिकताले विश्वकै अत्यन्तै आकर्षक काठमाडौँ जस्तो विश्वकै ऐतिहासिक नगरी प्रदूषित हुनुको मुख्य कारणमध्ये एक अव्यवस्थित सहरीकरण नै हो भन्ने प्रष्टै देखिरहे। त्यसमा पनि फराकिलो बाटो मात्र सहर विकासको परिसूचक हो भन्ने अदूरदर्शी मानसिकता। त्यसैले विकासका अन्य थुप्रै पक्षहरू मध्येको एक यातायात प्रणालीलाई सहरको आवश्यकता, अनुकूलता र उपलब्ध स्रोत तथा साधनलाई समन्वय गरी साइकल मैत्री बनाउन नागरिक समाजदेखि नेपाल सरकार हामी सबैले संयुक्त पहल गर्नैपर्छ। अझ नेपाललाई प्रकृतिले यसरी धनी बनाएको छ कि तराईदेखि हिमालसम्म साइकलसँग सम्बन्धित इतिहास, दैनिकी, रोमाञ्चक खेलकुद, पर्यटन, रीतिरिवाज, रहनसहनबाट नेपालले विश्व लोभ्याउने क्षमता राख्दछ। त्यसैले आऔँ सहर विकास योजनालाई साइकल मैत्रीपूर्ण बनाऔँ।